सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा म जिल्ला सचिवको तर्फबाट हार्दिक नमस्कार गर्दै म आजको कार्यक्रमलाई म विधिवत रूपमा चाहिँ अगाडि बढाउन चाहन्छु। म पुन समाज नेपाल जिल्ला समिति चितवनको 10औं जिल्ला सम्मेलनको लागि आजको यस कार्यक्रमको लागि सभापतिको लागि आसन ग्रहण गरिदिनु म जिल्ला अध्यक्षज्यू धनबहादुर गर्बुजाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई तालीले स्वागत गरिदिनु होला। उहाँ हाम्रो वर्तमान जिल्ला अध्यक्ष हुनुहुन्छ। त्यसै गरी प्रमुख अतिथिको लागि पुन समाज नेपाल केन्द्रीय समितिका पूर्व सदस्य तथा जिल्ला समितिका पूर्व अध्यक्ष हाम्रा समाजसेवी क्याप्टेन तुलवीर पूर्जाज्यूलाई म प्रमुख अतिथिको लागि म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको लागि पुन समाज नेपाल केन्द्रीय समितिका वर्तमान सदस्य यादव प्रसाद गर्बुजाज्यू। त्यस्तै गरी विशिष्ट अतिथिको लागि पुन समाज नेपाल जिल्ला समितिका पूर्व उपाध्यक्ष धनबहादुर पुन्ज्यूलाई पनि म विशिष्ट अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ जिल्ला समितिका पूर्व उपाध्यक्ष हुनुहुन्छ। र त्यस्तै गरी विशिष्ट अतिथिको लागि पुन समाज नेपाल क्षेत्रीय समिति पश्चिम चितवनका पूर्व अध्यक्ष लेफ्टिनेन्ट भीमबहादुर गर्बुजाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिको लागि पुन समाज नेपाल क्षेत्रीय समितिका पूर्व अध्यक्ष लालबहादुर पूर्जाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु म। लालबहादुर पूर्जाज्यू। पुन समाज नेपालका क्षेत्रीय समितिका पूर्व अध्यक्ष कुमबहादुर गर्बुजाज्यूलाई पनि अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको लागि कर्मगिरी पुन क्लबका पूर्व चितवनका वर्तमान अध्यक्ष चक्रबहादुर पूर्जाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु म। त्यस्तै गरी सोही क्लबका वर्तमान उपाध्यक्ष सूर्यबहादुर खुराजाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी समाजसेवी भक्तबहादुर गर्बुजाज्यूलाई पनि हार्दिक अनुरोध गरेँ। भक्तबहादुर गर्बुजाज्यू। पालिका 25का समाजसेवी तेजबहादुर पुन्ज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु म। त्यस्तै गरी अतिथिको लागि उहाँ पूर्व चितवनका वर्तमान अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरी अतिथिको लागि पुन समाज नेपाल नगर समिति भरतपुरका पनि हार्दिक अनुरोध गर्दछु। तिलबहादुर पूर्जाज्यू तथा उहाँका अध्यक्ष मोहनबहादुर पाइजाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु म। त्यस्तै गरी अतिथिको लागि पुन समाज नेपाल क्षेत्रीय समिति पश्चिम चितवनका कार्यवाहक अध्यक्ष पृथ्वी रन्तिजाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु म। त्यस्तै गरी पुन समाज नेपाल जिल्ला समिति चितवनका उपाध्यक्ष चित्रकुमारी अर्मजाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु म। त्यस्तै गरी जिल्ला कोषाध्यक्ष प्रेम पूर्जाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु, प्रेम पूर्जाज्यू। त्यस्तै गरी सहसचिव हरि कोराज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। फगमीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी दिलकुमारी पुन्ज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला सदस्य लीलामाया गर्बुजाज्यूलाई पनि अनुरोध गर्दछु। त्यस्तै गरी गीता पाइजाज्यूलाई पनि अनुरोध गर्दछु। त्यस्तै गरी उषा गर्बुजाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी फतिमाया पूर्जाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सम्पूर्ण क्षेत्रबाट पाल्नुभएका प्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु म।
दशौं जिल्ला सम्मेलनको लागि उद्घाटन गरिदिनु म आजका आकर्षण बिन्दु प्रमुख अतिथि क्याप्टेन तुलवीर पूजालाई फानसमा बत्ती बालेर उद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू तथा आजका अतिथिज्यूहरूलाई म यस्ता स्थानबाट एक मिनट मौन धारण गरिदिन म उठिदिने म हार्दिक अनुरोध गर्दछु। म फेरि सम्मान गर्नेछौँ। राष्ट्रिय गान बजाइदिनु म अनुरोध गर्दछु। मन्तव्य गरिदिनु म जिल्ला समिति चितवनका उपाध्यक्ष चित्रकुमारी अर्मजाज्यूलाई म स्वागत मन्तव्य गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
हामीले यस कार्यक्रममा सम्पूर्ण आमा बुवा दाजुभाइहरूलाई निमन्त्रण गरेर यहाँ भेला गर्न सकेनौँ, किनकि देशव्यापी रूपमा फैलिरहेको कोरोनाको कारणले गर्दा हाम्रो चितवन जिल्लाका कार्य समितिको बैठकमा कोरोनाको कारणले गर्दा चार क्षेत्रका कार्य समितिका सदस्यज्यूहरूलाई मात्रै, कमिटीहरूलाई मात्रै समावेश गर्ने भन्ने उद्देश्य थियो। त्यसकारण हामीले अरू क्लबका भाइ बहिनीहरूलाई निमन्त्रण गर्न नसकेको हुँदा केही साथीहरूबाट गुनासो आएको थियो। त्यसमा त्यहाँ क्षेत्रीय कमिटीले चाहिँ गल्ती गरेको होइन। हामीले चार क्षेत्र र जिल्ला कमिटी मात्रै बस्ने र थोरै व्यक्तिहरू समावेश भएर कार्यक्रम समापन गर्ने भन्ने उद्देश्य थियो। त्यसै कारणले हामीले विभिन्न क्लबका भाइ बहिनीहरूलाई समाचार दिएका थिएनौँ र क्षेत्रबाट पनि समाचार पाउनु नभएको रहेछ, नपाउनु भएको रहेछ। त्यस कारणले तपाईँहरूले चित्त नदुखाउनु होला। कोरोनाको कारणले गर्दा हामीले धेरै मान्छे ग्यादरिङ गरेर सम्पन्न नगर्ने, थोरै मात्रै भएर बसेर आफ्नो जिल्ला सम्मेलन समाप्त गर्ने भनेर निर्णय गरेका थियौँ। त्यसै अनुसार यो कार्यक्रम भएको हो। अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरूलाई पुनः धन्यवाद दिँदै र स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
नागरिक सम्मान कार्यक्रम पनि गर्ने गइरहेका छौँ र यसै सन्दर्भमा यसै क्षेत्रका लागि नागरिक सम्मानको हामीले दुईजना व्यक्तिलाई उभाउन सफल भएका छौँ। लामो आयुषमा उहाँ बाँच्न सफल हुनुभएको छ र त्यसको दीर्घायुको कामना गर्दै हामीले लेफ्टिनेन्ट भक्तवीर गर्वजीज्यूलाई ज्येष्ठ नागरिक सम्मान गर्न गइरहेका छौँ। उहाँ अहिले 92 वर्ष पुग्नु भएको छ र उहाँलाई सम्मान गरिदिनु म दोस्रो उठेर सम्मान गरिदिनु म आजको प्रमुख अतिथिलाई म हार्दिक अनुरोध गर्दछु। 92 वर्ष पुग्नु भएको छ, उहाँको लामो दीर्घायुको कामना गर्न चाहन्छौँ हामी। म प्रगति प्रतिवेदनतर्फ लाग्छु। हामी यस जिल्ला समितिले एक वर्षभित्रमा के के गरौँ त भन्ने कुरामा जानकारी गराउन चाहन्छु। तर हामी अहिलेको वर्षमा कोभिड-19 कोरोनाले गर्दाखेरि हामीले केही पनि गर्न सकेनौँ, यसमा क्षमा प्रार्थी चाहन्छौँ हामी सबै क्षेत्रलाई। तर पनि यस क्षेत्रले, यस संस्थाले केही कार्य पनि गरिरहेको छ। मिति 2076 साल फागुन 22 गते हाम्रा जिल्ला सदस्य गीता पाइलाज्यूको ममतामी माता आकस्मिक निधन भएकोमा जिल्ला समितिले दुःख प्रकट गर्दै यस जिल्ला समिति चितवनले मिति 2076 साल चैत्र 5 गतेको दिन हार्दिक श्रद्धाञ्जली तथा समवेदना प्रकट गरियो। साथै मिति 2077 साल भदौ 22 गते अध्यक्ष ज्यूको बुवा हाम्रो लालबहादुर गर्बुजाको आकस्मिक निधनमा भएकोले यस जिल्ला समिति चितवनले पनि दुःख प्रकट गर्दै 2077 साल भदौ 31 गते यस संस्थाले दुःख प्रकट गर्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली तथा समवेदना प्रकट गरिएको थियो। साथै मिति 2077 साल माघ 7 गते जिल्ला समिति चितवन तथा नवलपुर पुन समाजको संयुक्त बैठकले केन्द्रीय समितिको महाधिवेशन गराउनको निमित्त बैठक बसेको थियो। सोही अनुरूप तराई भेगका सम्पूर्ण पुन समुदायहरूको बैठक पनि यही आउँदो मसन्तभित्र गर्ने भनी निर्णय गरिएको थियो। हामी कौशितीमा गर्नेछौँ भन्ने जानकारी गराउँदै हाम्रो जिल्ला समितिले यस वर्ष नयाँ कुराहरू केही पनि ल्याएको छैन, तर हामी अब सुन्नेछौँ। हामी सबै क्षेत्रको नयाँ नयाँ कुराहरू उहाँले गरिरहेका प्रगति विवरणहरू सुन्नेछौँ र सोही अवसरमा म आर्थिक प्रतिवेदन गरिदिनु हुन म जिल्ला समितिका कोषाध्यक्ष प्रेम पूर्जाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आर्थिक चलायमान गर्नको लागि आफ्नो आफ्नो क्षेत्रबाट आफूले सक्दो कोसिस गरेर आफ्नो आर्थिक बलियो बनाउनतिर लाग्नु अनुरोध गर्दछु, ताकि सबै शिक्षा क्षेत्र, सांस्कृतिक सबै क्षेत्रमा अर्थ बिना कुनै काम हुन सक्दैन। त्यसैले हाम्रो अर्थतिर राम्रो काम गरिदिन अनुरोध गरेँ सबै क्षेत्रमा, ताकि सबै बालबच्चाहरूको शिक्षाहरूमा साथै स्वास्थ्य, सांस्कृतिक कार्यक्रम सबै कुराहरूमा अगाडि बढ्न सकिन्छ भन्दै हाम्रो यो जिल्लाको वर्षभरिको कार्यक्रमहरू धेरै नभए तापनि आफूले गर्नुपर्ने कर्तव्यअनुसार मैले जति छ त्यो हिसाब किताबहरूको यहाँ तपाईँहरू बिच प्रस्तुत गर्न गइरहेको छु। यो 2076 10-13देखि 2077 10-17सम्मको मैले आम्दानी विवरण, आम्दानीतर्फ भने नगद मौद्रिक गत साल 6,65,730 थियो। यस वर्ष जुन 5,80,000 सामान लगानी गरिएको थियो, त्यसबाट सामान फिर्ता भएको छ। त्यसबाट ब्याज आएको छ 1,39,200। नौ जिल्ला सम्मेलन बापत पेस्की रकम हिसाब मिलाउनको लागि चाहिँ मैले आम्दानीतर्फ देखाएँ 40,000 गरेर यहाँ आम्दानी विवरणतर्फ 14,24,930 देखाएँ। त्यसै गरिकन खर्च विवरण ब्याजमा लगानी गरिएको थियो 5,80,000। यो बैठकमा चिया खर्च 750, फोटोकपी यस्तै स्टेसनरी गरेर 770 र 9 जिल्ला सम्मेलनमा खर्च भएको छ। हाम्रो माडी क्षेत्रमा हामी आयोजना गरेका थियौँ नयाँ 9 जिल्ला सम्मेलन, जहाँ हामीले सबै खर्च गरेर 61,670 गरिएको छ। यसमा मटन खाना 100 जनालाई 300 दरले 30,000, खाजा 100 इन्टु 75 गरेर 7,500, पानी 1,000, आवास टेलिभिजनलाई 9,000, हामीले मालाको व्यवस्था गरेको थियौँ, माला 2,500, रिबन, ब्यानर, दोसल्ला, प्रशंसापत्र गरेर 11,670 गरी 61,670 9 जिल्ला सम्मेलन 2076मा खर्च गरिएको थियो। त्यसै गरिकन यसै 77 जिल्ला अधिवेशन पेस्की खर्च भनेर 50,000 छुट्याएका छौँ, त्यो पनि खर्चतिर नै लगायौँ। त्यसै गरिकन अफिस ब्याग भनेर कोषाध्यक्षले 1,400को एउटा ब्याग किनेका छौँ। त्यसै गरिकन हाम्रो यो पुन युवा क्लब पूर्वी चितवनले राष्ट्रिय भलिबल प्रतियोगिता कार्यक्रम आयोजना गरेको र उहाँहरूले सहयोगको पत्र पठाएको हुँदाखेरि जिल्लाले 10,000 यस उहाँहरूलाई सहयोग गरिएको छ। त्यस्तै गरिकन हाम्रो जिल्लाको अघि नै हाम्रो सचिवज्यूले पनि भनिसक्नुभयो, श्रद्धाञ्जली कार्यक्रम गरियो भनेर भन्नुभयो। हाम्रो जिल्लाका सदस्य तथा सदस्यका स्वर्गीय माता तथा जिल्ला कार्य समितिका अध्यक्षका स्वर्गीय पिताको श्रद्धाञ्जली तथा संवेदनामा 1,700 खर्च गरिएको छ। 7,18,640 भएको जानकारी गराएँ। यता खर्चतर्फ पनि 14,24,930 भएको छ। यसरी मैले यो जिल्लाको सानो कोष भए पनि सिस्टमेटिक तरिकाबाट गरेको छु भन्ने मलाई लागेको छ। यसमा कुनै दुविधा लागेको छ भने सोध्न सक्नुहुनेछ। यसमा कुनै दुविधा छैन भने समर्थन गरी ताली बजाइदिनु होला भन्दै मेरो यो छोटो समय यही कोषको लागि भन्दै बिदा हुन्छु। धन्यवाद।
क्षेत्रीय समिति पूर्व चितवनका प्रतिनिधि हाम्रा सुखबहादुर पहाडी पुन्ज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस पुन समाज जिल्ला समितिको 10औं जिल्ला सम्मेलनको पूर्ण सफलताको कामना गर्दै म आफ्नो क्षेत्र समितिको पूर्वी चितवनको हामीले गरेका कार्यहरू प्रतिवेदन एवं हामीले गरेका आम्दानी एवं खर्च विवरणहरू तपाईँहरू समक्ष प्रस्तुत गर्दछु। कृपया ध्यान दिनुहोला। पुन समाज नेपाल पूर्वी चितवन स्था 2050 आर्थिक आबा 2076-77 को वार्षिक प्रगति प्रतिवेदन। आदरणीय पुन समुदाय एवं समस्त उपस्थित महानुभावहरू, पुन समाज नेपाल एवं व्यक्तिगत दानदाताले विशेष सम्मान गरिसकेको अवगत गराउन चाहन्छौँ। साथै सोही दिन विभिन्न समूहलाई समेत सम्मान पत्र प्रदान गरेको जानकारी गराउँछौँ। आदरणीय पुन समुदायहरू, पुन समाज नेपाल पूर्वी चितवन क्षेत्रीय समितिले नयाँ सदस्यता शुल्क यथावत कायम गरेको जानकारी गराउँदै कार्यक्रियामा दिँदै आएको रकम र मासिक लेबीमा पनि यथावत रहेको अवगत गराउँदछौँ। पुन समाज नेपाल पूर्वी चितवनको समाजको भवन समुद्घाटन समारोहमा नमदे बाजा तथा नाचगान प्रस्तुत भएको थियो भने सिर्जना समूहबाट पनि जातीय पहिचान झल्काउने सांस्कृतिक कार्यक्रम सञ्चालन भएको थियो। साधारण सभा सम्पन्न भई नयाँ कार्य समिति चयन गर्नको लागि निर्वाचन मण्डल समेत गठन गरी उत्तर निर्वाचन मण्डलले सर्वसम्मत कार्य समिति गठन गरी दिनुभएकोमा क्षेत्रीय समितिको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। नवगठित कार्य समितिको प्रथम बैठकले पुन समाजमा आबद्ध भएका कोही सदस्यको घरमा परिवारको सदस्यको मृत्यु भएमा क्षेत्रीय समिति श्रद्धाञ्जली कार्यक्रम गर्ने भनी निर्णय भए अनुसार श्रद्धाञ्जली कार्यक्रममा समिति सहभागी भएको जानकारी गराउँछौँ।
विश्वभरि फैलिएको कोरोना कोभिड-19 बिस्तारै नेपालमा पनि प्रवेश गर्दै आएको अवस्थामा नेपाल सरकारले 2076 साल चैत्र 10 गतेदेखि लकडाउन घोषणा गरेको हामीलाई अवगतै छ। यस्तो अवस्थामा बाहिर जाँदा सामान खरिद गर्न, माल सामान बिक्री गर्न, बिरामीलाई अस्पताल लैजान असहज परिस्थिति सिर्जना भएको अवगतै छ। यस्तो अवस्थामा पुन समाज आबद्ध पुन सदस्यको कोही कसैको घरमा समेत परिवारको सदस्य मृत्यु भएको अवस्थामा पनि क्षेत्रीय समितिले सञ्चालन कार्यक्रम असहज परिस्थितिमा सामान्य दुई काम गरी सञ्चालन सभा गरेको जानकारी गराउन चाहन्छौँ। जब नेपालमा कोरोना कोभिड-19 दिन प्रतिदिन दिनै बिरामीको सङ्ख्या अत्यधिक वृद्धि हुँदै गएपछि फेरि नेपाल सरकारले 5-7 जनाभन्दा बढी बस्न भेला हुन नपाउने भनी समाचार एवं पत्र पत्रिकामा प्रसारण भएपछि क्षेत्रीय समितिले सरकारको निर्देशन पालना गर्दै यस्तो अवस्थामा पुन सदस्य कसैको मृत्यु भएमा सञ्चालन सभा स्थगित गरेको जानकारी गराउँदै क्षमा याचना समेत व्यक्त गर्न चाहन्छौँ। तराईमा भएका जिल्लाहरूमा दर्ता गरिदियौँ भने हामीलाई सहज हुनेछ। यसको लागि तपाईँहरूलाई अहिले मेरो आफ्नो सुझाव दिँदै मेरो सानो भनाइ अन्तर्गत गर्दै पूर्वी चितवन क्षेत्रीय समितिको वार्षिक प्रतिवेदन र आर्थिक प्रतिवेदन आजको सभापति धनबहादुर गरुड पुन्ज्यू हस्तान्तरण गर्दै मेरो छोटो दृश्य अन्त्य गर्छु। हस्त।
पश्चिम चितवनको प्रगति प्रतिवेदन गरिदिनु हुन म प्रीति रतिजा पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सूर्यनगरको प्रगति प्रतिवेदन हजुरहरू सामु पेश गर्न गइरहेको छु। सम्मेलन माडीमा हुनाले यस संस्थाबाट पनि 10 जना प्रतिनिधि, 5 जना पर्यवेक्षक गरी 15 जना सहभागी हुनको साथै संस्थाको प्रगति प्रतिवेदन तथा कार्यक्रमहरूको सम्बोधन गरी सुनवाई गरियो। 2077 जेठ 17 गते 2077-78 को विकास कार्य योजनामा यस संस्थाको लागि ट्रस्ट तथा डाइनिङ हलको लागि टोल सुधार समिति मार्फत वडामा पेश गरियो। 2077 साउन 30 गते यसै संस्थाका सदस्य स्वर्गीय दिलबहादुर पूर्जाको दुःखद निधन भएको हुँदा स्वर्गवासी दिलबहादुर पूर्जालाई हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवारजनलाई समवेदना प्रकट गरी साथै संस्थाबाट अन्त्येष्टि खर्च 20,000 सहयोग गरियो। 2077 असोज 22 गते यसै संस्थाका सदस्य स्वर्गीय नर्मती पूर्जाको दुःखद निधन भएको हुँदा स्वर्गवासी नर्मती पूर्जालाई हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवारजनप्रति समवेदना प्रकट गरियो। साथै संस्थाबाट अन्त्येष्टि खर्च 20,000 सहयोग गरियो। यस संस्थाको भवनमाथि निर्माणाधीन ट्रस्ट राख्ने काम सम्पन्न भएको छ, जस अन्तर्गत कुल आर्थिक रकम सङ्कलन 12,86,762 भएको थियो। कुल खर्च 13,63,998 भएको थियो र थप नपुग रकम 77,235 पाँचवटै कोषबाट पुर्ताल गरियो। कोषमा 2,11,589, थान कोषमा 1,28,185 गरी टोटल हाम्रो यस अहिले रकम जम्मा 23,23,072 रहेको छ भन्दै मेरो प्रगति प्रतिवेदन यहीँ टुङ्गिएको छ। हस्त, धन्यवाद।
माडी चितवनका प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म मोहनबहादुर पाइजा पुनज्यूलाई।
त्यो प्रतिवेदन पेश गर्नुभन्दा पहिला हामी पुन मगरहरू एउटा यस्तो जातमा परिन्छ कि एकदमै शर्मिन्दा, त्यो मलाई पनि अहिले अनुभव भइराखेको छ। र हामी त्यो शर्मिन्दा नहुनलाई अब हामीले के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले पहिल्यैबाट सोचेर हाम्रो छोरा नातिहरूलाई, बालबच्चाहरूलाई राम्रोसँग चाहिँ शिक्षा दिनुपर्छ। यो शिक्षाको कारणले गर्दा नै हामी त्यति साह्रो धेरै शर्मिन्दा हुनु परेको छ र हामीले हाम्रो भविष्यमा आउने सन्ततिहरूलाई राम्रोसँग शिक्षा दिउँ र शिक्षा नै सबैभन्दा ठुलो हो र शिक्षा दियो भने पक्कै पनि अहिले म यहाँ उभिएर चाहिँ बोल्दाखेरि जति लडखडिएको छु त्यति हाम्रा सन्ततिहरूले चाहिँ त्यसरी चाहिँ लडबडाउनु पर्ने छैन होला भन्ने मलाई लाग्छ। र यति भन्दै म छोटो हाम्रो माडीको प्रतिवेदन पेश गर्न गइरहेको छु। चितवन जिल्लाको दक्षिण पूर्वमा पर्ने माडी नगरपालिका वडा नम्बर 7 र 8 मा बस्ने हामी पुनहरूको पुर्खौली घर म्याग्दी पर्वतबाट बसाइ सर्ने क्रममा यहाँ बसोबास गर्दछौँ र हाल माडी नगरपालिका भरिमा 33 घरधुरी छौँ। हामी जम्मा 33 घरधुरी सङ्ख्या भएको छौँ। माडीमा त्यो 33 घरधुरीले एउटा क्षेत्र भएको छ। समाजमा रहेको पुन सदस्यहरूलाई मर्दा रु 5000 र बिहे गर्दा अनिवार्य आफ्नो स्थिति हेरी र सहयोग गर्ने र रोग लागि उपचार गर्न अपरेसन नै गर्नुपर्ने भएकोमा रु 5000 सम्म सहयोग गर्ने गरेको छ। यो अहिले हामीले नयाँ निर्णय गरेको हौँ, नत्र पहिला हाम्रो जम्मा 2000 मात्रै थियो, अहिले चाहिँ हामीले 5000सम्म चाहिँ यसलाई चाहिँ पुर्याएका छौँ। अब बिस्तारै अब यहाँको जस्तो 20,000 पुऱ्याउन त अझै हामीलाई 20 वर्ष लाग्ला जस्तो लाग्छ मलाई। अघि यो पश्चिम चितवन सूर्यनगरको चाहिँ प्रतिवेदन पनि सुनाउनु भयो, उहाँहरूले चाहिँ 20-20 हजार रुपियाँ दिनुहुँदो रहेछ। अब हामीले त त्यो 20-20 हजार दिनलाई त अझै 20 वर्ष लाग्छ होला, ताकि 20 वर्षसम्म हामी बाँचिन्छ कि मरिन्छ थाहा छैन। जे होस् हाम्रो तलको पुर्खा के अरे यो नानी बाबुहरूले चाहिँ अवश्य नै यो कुराहरूलाई चाहिँ सिकुन् र एउटा समाज भनेको के हो त्यो उहाँहरूले चाहिँ जानुन् भन्ने चाहिँ मलाई लाग्दछ। र यति भन्दै मेरो यो प्रतिवेदन म हाम्रो जिल्ला चितवनको पुन समाजको अध्यक्षज्यूलाई चाहिँ हस्तान्तरण गर्छु। हस्त धन्यवाद।
नगर समिति भरतपुरका प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
भरतपुर पुन समाज नेपाल क्षेत्रीय समिति भरतपुरको तर्फबाट म आर्थिक प्रतिवेदन छोटकरीमा सुनाउने प्रयास गर्दैछु। मेरो आर्थिक प्रतिवेदन हाम्रो पुन समाज भरतपुरको आर्थिक प्रतिवेदन यस प्रकार छ। म पहिला आयतर्फ लाग्न चाहन्छु। 2076 9/19 मा पुरानो मौजात 1,06,266 रुपियाँ र सदस्यता शुल्कबाट 10,000, वैदेशिक सहयोग 1,15,000 र ब्याजबाट आम्दानी 31,200, लेबीबाट 67,000, गैल जरिमाना 5,400, विशेष सहयोग 1,00,000, विशेष चन्दाबाट प्राप्त 1,00,000, घरभाडाबाट प्राप्त रकम 12,000 र भवन भाडाबाट प्राप्त रकम 10,000 र विभिन्न भजन कीर्तनबाट दान दक्षिणाबाट प्राप्त भएको 55,005 रुपियाँ र अन्य आयबाट 370 रुपियाँ गरी कुल आम्दानी 5,12,241 रुपियाँ आम्दानीतर्फ छ भने अब म खर्चतर्फ लाग्न चाहेँ। र हाम्रो यो 18औँ वार्षिक उत्सवमा भएको खर्च 10,075 रुपियाँ, खेलकुद कार्यक्रममा 7,635 रुपियाँ, मसलन्द खर्च 3,525 रुपियाँ, मर्मत तथा सम्भार 2,200 रुपियाँ, ज्याला 1,800 रुपियाँ, सञ्चार खर्च 2,000 रुपियाँ, सहयोग चन्दा विभिन्न सङ्घ संस्था अथवा व्यक्तिहरूलाई सहयोग चन्दा गरेको 41,695 रुपियाँ, यसै गरी सम्मान कार्यक्रममा 550 रुपियाँ र चियापान खर्च 350 रुपियाँ र ब्याजमा लगानी 2,20,000 गरी 4,18,725 रुपियाँ खर्चतर्फ छ भने अहिले नगद मौजात 93,516 रुपियाँ मूल कोषमा रहेको छ। र भवन निर्माणतर्फपट्टि पनि तपाईँहरूलाई अलिकति छोटो जानकारी दिन चाहेँ। यो चाहिँ एकमुष्ट आय र एकमुष्ट व्यय मात्रै छ। पछि भवन उद्घाटन हुनुभन्दा अगाडि लेखा परीक्षण समितिले प्रमाणित गरिसकेपछि मात्र मैले यो कुन कुन विषयमा कहाँ कहाँ खर्च भयो विस्तृत रूपमा सुनाउने छु। अहिले कुल खर्च, कुल आम्दानी र कुल खर्च मात्रै सुनाउन चाहेँ। अहिलेसम्म मूल कोषबाट आएको रकम 41,35,493 रुपियाँ, 41,35,493 रुपियाँ र कुल खर्च 41,28,412 रुपियाँ, कुल खर्च 41,28,412 रुपियाँ। अहिले नगद मौजात रहेको छ 7,081 रुपियाँ। यति भन्दै मेरो आर्थिक प्रतिवेदन यहीँ टुङ्गेको जानकारी गराउन चाहेँ। साथै प्रगति प्रतिवेदन पनि म थोरै सुनाउन चाहेँ। टोयलेटमा पानीको व्यवस्था गरियो, टोयलेटमा पानी जाने जडाउन प्लम्बिङको काम गरियो। 2077 8/25 गतेका दिन समाज भवनमा छरिएर जाने वर्षायाममा ट्रस्टबाट पानी विभिन्न ठाउँमा पाइपहरू जडान गर्ने काम गरियो। 2077 9/11 गते पुन समाजको वार्षिक उत्सवमा हामी पुनहरूको वेशभूषाको जागरणको लागि एउटा वेशभूषा प्रतियोगिता कार्यक्रम सम्पन्न गरियो र टोयलेट भवनमा दुईवटा कम्बोर्ड राख्नेछौँ र महिला र पुरुषको तर्फबाट दुईवटा भवनमा एक एकवटा कम्बोर्ड राख्ने योजना छ। सकिएको जानकारी गराउन चाहेँ। धन्यवाद।
पुन समाजको एउटा जातिको एउटा पहिचान बोकेको पुर्ख्यौली नाचबाट हामीले तपाईँहरूलाई भरपुर तरिकाले मनोरञ्जन गर्नेछौँ।
पश्चिम चितवनको पुर्ख्यौली समूहको तर्फबाट
जिल्ला समिति तथा चारवटै क्षेत्रको प्रतिनिधि तथा पर्यवेक्षकलाई म पुर्ख्यौली नाचबाट स्वागत गर्न चाहन्दछु। सरस्वती गुरुज्यू शरणै तव। पश्चिमैबाट मारुनी आए, पश्चिमैबाट मारुनी आए, पश्चिम।
यस संस्थाका सहसचिव हरि खोराज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
पक्कै पनि हामीले यो जिल्ला सम्मेलनहरू पहिला पहिला एकै ठाउँमा गर्दै आएकोमा होइन, एउटा भेटघाटको माध्यम पनि बन्छ र हामीले त्यो ठाउँहरू पनि हेर्न पाइन्छ भनेर जिल्ला समितिको बैठकले हामीले जिल्ला सम्मेलन एकै ठाउँमा नगरिकन क्षेत्र क्षेत्रमा गर्ने निर्णय गरे अनुसार यो कार्यक्रम हामीले अघिल्लो वर्ष माडीमा गऱ्यौँ र अहिले आज आएर सूर्यनगरमा गर्न पाउँदा तपाईहरूको यो भव्य स्वागतले गर्दा हामीहरू धेरै आभार छौँ। पक्कै पनि जिल्ला सम्मेलनभन्दा अलिकति यो कस्तो किसिमको कार्यक्रम होला भन्ने किसिमको दुविधाहरू उत्पन्न हुन सक्छ। हामीले कुनै पनि सङ्घ संस्थाले वर्षभरिमा आफ्नो कामहरू के के गर्यौँ र आगामी दिनमा के गर्दैछौँ भन्ने एउटा झलक प्रस्तुत गर्नको लागि वार्षिक साधारण सभाहरू गर्ने चलन छ र त्यसै अनुसार हामीले पनि जिल्लामा वर्षभरि के गर्यौँ र अब आगामी दिनमा के गर्छौँ भन्ने वार्षिक साधारण सभालाई नै जिल्ला सम्मेलन भनिएको हो। पुन समुदाय स्वभावैले कबिला जाति हो, एउटा झुन्डमा बस्ने जाति हो र यसले एक आपसमा कसरी मित्रता कायम गर्नुपर्छ भन्ने कुरालाई अङ्गीकार गर्दै आएको छ र खास गरी खेलकुद र नाचगानहरू सांस्कृतिक कार्यक्रमहरूमा यो समुदाय साह्रै नै रमाउने जात हो, यो जातीय स्वभाव हो र हामीहरूले यो कार्यक्रमहरू गरिरहँदा आफ्नो संस्कृति झल्कने खालको कार्यक्रमहरू गर्न सकियो भने हाम्रो पुर्खाहरूले के गर्थे, अहिले हामी कुन अवस्थामा छौँ र अब नयाँ पुस्ताले के सिक्न पर्छ भन्ने कुराहरू यो यस्तो किसिमको कार्यक्रमले पनि केही सिकाउँछ जस्तो मलाई लाग्दछ। र हालसालै पूर्वी चितवनमा त्यहाँको युवाहरूले त्यहाँको पूर्वी चितवनको यस्तै किसिमको वार्षिक साधारण सभामा राष्ट्रिय स्तरको भलिबल कार्यक्रम प्रस्तुत गर्नुभयो। त्यो धेरै राम्रो भयो। पालिकामा अथवा प्रदेशमा अनि त्योभन्दा माथि पनि हाम्रो नेतृत्वहरू हामीले जन्माउन सक्छौँ। तर हामी सधैँ पछि बसिराख्ने, हामीले भाग नलिने, हामीले मैले त जान्दैन त्यही भएर म चाहिँ त जान्न भन्ने हो भने हामीहरूको नेतृत्व शून्य हुनेछ। जब हाम्रो नेतृत्व हुँदैन अनि हाम्रो आवाज पुग्ने छैन। जब हाम्रो आवाज बोल्ने मान्छे हामीले तयार गर्दैनौँ, हाम्रो मागहरू प्राप्त हुने छैन। र हामीले अध्ययन गरौँ त, हामीले यस्तो सङ्घ संस्था खोलिन्छ, हामीले कति जग्गा किनिन्छ, यत्रो घरहरू बनाइन्छ, तर हामीले सरकारी सुविधाहरू र हामीले रकमहरू कति पायौँ त भन्दाखेरि लगभग शून्य छ। मलाई लाग्छ यहाँ पनि कुनै किसिमको वडाले अथवा नेपाल सरकारले यहाँ केही सहयोग गरेको छ जस्तो मलाई लागेको छैन, त्यो पनि प्राप्त हुने थिएन। त्यस कारणले गर्दा हामीले सरकारको ढुकुटी भनेको कसको हो त? तपाईँ हाम्रै त हो नि, हामीले कर तिरेको पैसाले त त्यहाँ सरकारी ढुकुटी बन्ने हो र त्यसको हिस्सा हामीले नपाउने, हामीले सधैँ तिरिरहने हो भने त त्यो चिजको पनि त हामीलाई के महत्त्व भएर। यो न्यानो माया पाइरहने आशा राख्दै म बिदा हुन्छु। धन्यवाद।
पुन समाज नेपाल क्षेत्रीय समिति माडीका कलाकार भाइ बहिनीहरूलाई अनुरोध गर्दछु आफ्ना प्रस्तुतिको लागि। हामीले मायाको चिनेले उहाँलाई सम्मान गरिसकेका छौँ।
संस्थाका पूर्व अध्यक्ष तथा वर्तमान सदस्य भीमबहादुर फकामीज्यूलाई म दुई शब्द बोलिदिन म हार्दिक अनुरोध गर्दछु।
भनेर भन्न बाध्य छौँ, किनभने हाम्रो इतिहासले के भन्छ भने 2052 सालमा हामी पुन मगर उत्थान समाज जिल्ला समिति चितवन भनेर हामीले स्थापना गरेको इतिहास हामीले भेटिन्छ। तथापि 2051 सालदेखि देशमा माओवादी द्वन्द्व सुरु भएको हुनाले हामी धेरै वर्ष निष्क्रिय रूपमा बस्न बाध्य भयौँ र कुनै पनि कार्यक्रमहरू सञ्चालन गर्ने अवसर हामीलाई प्राप्त भएन। त्यसो हुनाले हामी स्थापना भएको 25 वर्ष हुँदा पनि हामी अहिले आएर 10औं वार्षिक साधारण सभा भन्न बाध्य छौँ। यसमा हाम्रो मात्रै त्रुटि नभएर सिङ्गो देशकै सङ्कटकालको कारणले गर्दा हामी यस्तो हुन बाध्य भएका छौँ र त्यसमा हामी त्योभित्र त्योभन्दा अहिलेसम्म 2052 सालदेखि अहिलेसम्म हामीले के के काम गरियो त भनेर चाहिँ हामी डकुमेन्टहरूलाई चाहिँ अध्ययन गर्ने कोसिसमा छौँ र 2052 सालदेखि 2065-66 सालसम्मको डकुमेन्टहरू हामीलाई पर्याप्त मात्रामा उपलब्ध हुन सकिरहेको छैन। त्यसकारणले पनि हामी निकै अन्यलमा छौँ। यसलाई यहाँहरूले यो ढङ्गले बुझिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसकारणले हामी पुनहरूभित्र पनि विभिन्न थरहरू हुन्छन्, जस्तो पुर्जा, पाइजा, फकामी, तिलिजा, गर्बुजाहरू, यी यस्ता कुराहरू चाहिँ हामीले पाउँछौँ। त्यसो भएको हुनाले हाम्रो समाज विकासको क्रम अनुसार, विकासको गति अनुसार आज यहाँसम्म आइपुगेको हामीलाई चाहिँ प्रत्यक्ष जानकारी छ। त्यसो भएको हुनाले हामी के पनि भन्न सक्छौँ भने हाम्रो यो मगरहरू तीन खालको मगरहरू हुँदो रहेछन्। नेपालमा प्राप्त भएको मगर जातिहरूमा तीन खालको मगरहरू हुँदो रहेछन्। एक खालको ढुँडभाषी जो 12 मगरा, यहाँहरूले जुन किसिमको उत्साह देखाउनु भएको छ र जुन उद्देश्यको साथ अगाडि बढ्नु भएको छ, सो उद्देश्य प्राप्त गर्नका लागि हामी कटिबद्ध रहनेछौँ र आगामी दिनहरूमा पनि यस्तै किसिमका कार्यक्रमहरू हामी गर्नेछौँ र हामी समाजलाई अगाडि बढाउनेछौँ भन्ने कुरा राख्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
ताली स्वागत गरिदिउँ उहाँलाई। हामीले मायाको चिन्हले सम्मान गरिसकेका छौँ। लेफ्टिनेन्ट भीमबहादुर गर्बुजाज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु म।
2051 सालमा म पूर्व चितान यस्तै आफ्नो उसमा गएको थिएँ, 5 ग्रुपमा, 3 ग्रुपमा। त्यति दिन यस्तै घटना रहेको थियो। त्यही दिन जस्तो तत्कालीन हेमबहादुर फुर्जाज्यू र हाल भीमबहादुर खराज्यू जो छ, जुन घरमा घटना घटेको थियो त्यहाँ आउनुभयो, मलाई जल्दी याद आउँछ। लौ आज यस्तो घटना घट्यो, खाइपी गरेर मिटिङ आउनु पऱ्यो बुवा आमाहरू भन्नु उहाँले भन्दाखेरि मलाई झलस्क याद आउँछ। के को लागि भनेर सोद्धाखेरि यस्तै हाम्रो जातिको संस्कार संस्कृतिहरू के के छ, कस्तो छ, सबैले आएर बताइदिनु पऱ्यो, बुझिदिनु पऱ्यो, सिकाउनु पऱ्यो, सिक्नु पऱ्यो भन्दै उहाँहरूले मिटिङको कुरा राख्नुभएको मलाई याद आउँछ। त कस्तो किसिमको मिटिङ राख्नुभएको छ म थाहा छैन। हाम्रो यो पश्चिम चितानको जन्मदिवस भन्नुपर्दाखेरि 2034 सालमा स्थापना भएको देखिन्छ। यही हाम्रो समाजले चाहिँ एकचोटि क्षेत्रीय भेला गर्नु पऱ्यो भनेर मायालाई पनि एउटा प्रतिनिधि बोलाएको हामीले यही पश्चिम चितवनले। पूर्व चितवनलाई पनि दुई तिनवटा बुढाहरू, दुई तिनजना युवाहरू लिएर आउने भनेर खबर गरेको। मारीबाट तिनजना बुढाहरू आउनु भएको थियो। त्यति बेलाको बुढाहरूमा सायद अहिले त कोही पनि छैनन्, पापले होला छैन, हुनुहुन्न, भक्ति बुढा पनि हुनुहुन्न, अर्को बुढा प्रधान पनि हुनुहुन्न। र त्यति बेलाको हिसाबले 52 सालमा पत्ता नै कहाँबाट यस्तो भयो, हेमबहादुर पुर्जाज्यूको अध्यक्षतामा खोराजा क्याप्टेन थम्बहादुर शाहको घरमा क्षेत्रीय भेला जस्तो बोलाइदिनु भयो। म पनि गएको थिएँ। त्यति बेला जस्तो पहराबाट नै आएको थियो। सायद त्यो काठमाडौँ त कुनै हामीहरू खुद यहीँको भयौँ। पोखराबाट लेफ्टिनेन्ट खक्क शाहको अध्यक्षतामा प्रतिनिधि आउनुभएको थियो, भैरवबाट आउनुभएको थियो, नवलपुरबाट पनि आउनुभएको थियो। सबै हामीहरू बसेर लगभग 11-12 घन्टा जति जस्तो हामीहरू मजाले थम्बहादुर शाहको घरमा दुईवटा क्यामेरा लगाएर कै भएर बसेको याद आउँछ मलाई। त अहिले यसो सोच्दाखेरि 52 सालमा फेरि पोखराले एउटा सम्मेलन गरेको थियो, त्यो पनि मलाई याद आउँछ। 57 सालतिर फेरि कास्कीले फेरि हामीलाई पनि सबैलाई बोलाएको, म पनि गएको थिएँ। हामीले एउटा त्यति बेला साउनको महिना बाटो अप्ठ्यारो भएर पूर्व चितान हामीहरू कौसरी भएर एउटा माइको रिजर्भ गरेर गएको थियौँ। 2 दिनसम्म जस्तो त्यहाँ पोखरामा मिटिङ बस्यो। पुन भन्ने र पुण्य भन्नेमा विवाद भयो। वर्तमान उत्तम उति बेला पनि जस्तो उहाँले नै उनको हातमा बोल्थ्यो कि म आजीवन जस्तो संरक्षण बस्ने भन्ने उति बेला पनि थियो। त्यति बेला नि काहीँ किसिमको कामहरू गरियो। त्यति बेला जस्तो चितवन जिल्लाले पुन्छ हाम्रो के भन्छन् अहिले मलाई नाम पनि आएन, उनले एउटा विधान मसौदा बनाउनु भएको थियो। त्यो विधान प्रस्तुत गर्ने बेलामा एउटा कुरा के आयो, पुन भन्ने बित्तिकै पुनको सँगसँगमा हामी पुनहरू भए तापनि मगर सङ्घको विधानको अधीनमा रही भनेर जब एउटा शब्द निकाल्यो, त्यति बेला पहरा पार्टी सब विरुद्ध भयो। मगर किन हुने भन्ने सुरु भयो त्यहाँबाट। त्यति बेला भएको विपद भएको। अहिले आजसम्म कति के के हुँदैछ, के के हुँदैछ, कति भइसक्यो। अहिले कता कता लाग्छ हाम्रो चितवन जिल्लाको एउटा यादव गर्नुले पुन समाज केन्द्रीय प्रतिनिधिको रूपमा देखिनुहुन्छ। कता कता त स्वादिलो लाग्छ, रमाइलो पनि लाग्छ, कता कता त बैराग पनि लाग्छ। अहिले मैले कता कता सुनेको छु कि उहाँहरूले गरिन भएदेखि हाम्रो चितवन जिल्लादेखि भीमबहादुर फकाङज्यूको ले केन्द्रीय अध्यक्षकोमा दावा गरेका छन् भन्ने सुनेको छु मैले। सायद कति यही महिना कम्ती हुन्छ कतातिर कौशलतिर मिटिङ हुन्छ भनेको छु। मेरो अग्रिम उहाँलाई बधाई छ र धन्यवाद दिन चाहन्छु। तपाईँ लिनुहोस्, ठिक छ, बस कास्कीले पढ्दाले कतिले गर्दा भन्न मैले पत्याउँदैन। आज धेरै भयो यसो कुराहरू। त्यसो भएर आउने दिनमा कहिले हुनेछ मलाई थाहा छैन। यो हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ आजभन्दा पहिले कि आउने यही माघको अन्तिम ताका कौशतीमा मिटिङ हुन्छ। हाम्रो चितवन, कौशती, नवलपुर जिल्ला, रूपन्देही जिल्ला र राशी जिल्ला, चारवटा जिल्लाहरू भएर भए पनि यतिले भए नि केन्द्रीय एउटा समिति गठन गरिदिनुहोस् र त्यो समितिले राम्रो राम्रो उ ल्याइदिन्छ भन्ने बडो ठुलो आशामा छु।
तेजबहादुर पुन जिल्लामा दुई शब्द बोलिदिन म अनुरोध गर्दछु।
यो समाजमा आज यस कार्यक्रममा पुगेर तपाईँहरूको अगाडि बोल्न पाउँदा मलाई के अनुभूति भइरहेछ भने म यो जिल्लामा एउटा आफ्नै अनुकूलका पुन समाजको एउटा गाउँ जस्तो र आफ्नै दाजुभाइको बिचमा बसेर बोलिरहन पाएकोमा म धेरै खुसी छु। मलाई त्यो अनुभूति भइरहेछ। र यहाँ अग्रज वरिष्ठ नेताजीहरूको अगाडि मैले के बोलिराखौँ, जो हरिबहादुर दाईले भन्नुभयो र केही अग्रजले बताइसक्नु भएको छ। र अब मैले पनि अब त्यति लामो तान्दिनँ, समय पनि गइसकेको छ। मैले भन्न खोजेको कुरो के हो त भन्दा अब एक समयकालमा यो बुद्धनगरको कुरो हो, धरमपुर बुद्धनगरको कुरो सायद यहाँहरूलाई थाहा छ होला। एकजना दर्शन थापा मगर भन्ने हुनुहुन्थ्यो र उहाँले त्यहाँ त्यो गाविसको प्रधान पञ्च हुनुहुन्थ्यो र उहाँले अब तेस्रो पटक प्रधान पञ्च जितिसकेपछि उहाँ सिधै राज परिषदको सदस्य या मन्त्री हुने सम्भावना थियो। त्यति बेला उहाँले के गर्नुभयो भने, ल जनता हो, मलाई भोट हालेर जिताउनुहोस् भनेर उहाँले खसी ढाल्नुभयो। खसी ढालेर अनि सबै त्यहाँका जनतालाई उहाँले रगतमा हात चुबलेर अब मलाई भोट हाल्नुपर्छ भन्नुभयो र त्यहाँका जनताले अन्त्यमा उहाँलाई हराइदियो र उहाँ त्यहाँ पुग्न सक्नु भएन। एउटा परिघटना के त भन्दा त्यहाँनिर रहस्य आज मेरो दृष्टिकोणले मैले के देख्छु त भन्दा यहाँ हरिबहादुर दाई पनि हुनुहुन्छ, अग्रज नेताहरू, र त्यो समाजले के कुरो चाहेको थियो, त्यो समाजले के भन्न खोजिरहेको थियो भन्ने कुरोमा आज आएर गइरहेको हुँदा जनजातिको बच्चालाई नेतृत्व दिन हुँदैन भन्ने कुरो चाहिँ त्यहाँ छर्लङ्ग देखिन्छ। र यदि दर्शन थापाले यो चितवन जिल्लामा टेकअप गरेर त्यो गइदिएको भए सायद मगरहरूको आज छाती खुलाएर बोल्न सक्ने, छाती खुलाएर परिवर्तन हुने सम्भावना देखिन्थ्यो। तर त्यस घडीमा म लगभग लगभग 37-38 सालको कुरो हो। हुन त म वामपन्थीको कार्यकर्तामा एटेच भइसकेका थिएँ। म बच्चैदेखि म नेपाल कम्युनिस्ट आन्दोलनमा लागेको मान्छे हुँ र त्यस बखत एउटा समस्या आएपछि नै एउटा सिर्जना हुन्छ र समस्यापछि नै त्यसको एउटा खोज खतर हुन्छ। त्यस्तै सिलसिलामा त्यहाँ यो चितवन जिल्लाका मगरहरू प्रायः जसो यो सिंहदरबार जिल्लाबाट आएका मगरहरू, मैले कुन मगरहरू त त्यस्तो देखिनँ, तर थापा आले यी जातिहरूको मगरहरू 2 बिघा जमिन उसको छ, 2 बिघा जमिन हुने बाहुनको घर हलो जोत्न गएको मेरो आँखाले झन्झटी देखेँ र मलाई यस्तो परिवर्तन आयो कि यो के हो भन्ने कुरो मेरो आफ्नो आत्माबाट खोजखतर भयो। र अब यसलाई कसरी समाधान गर्ने त? 2 बिघा जमिन हुने मगर गरिब, 2 बिघा जमिन हुने ब्राह्मणको बच्चो चाहिने धनी, उसको घर हलो जोत्न जाने। आज तपाईँ कहाँ जाने भन्दा म फलाना घर जोत्न हिँडेको, कति दुःख पीडाको कुरो भावेर खुसी भएको छु भन्दै अब समय छोटो भएको कारणले मेरो पछि भोलि चाहिँ बोल्न पाउने यस्तो अवसर पाएर बोल्नेछु भन्दै मेरो दुई मन्तव्य यही टुङ्गाउँछु। धन्यवाद।
प्रतिनिधि ज्यूलाई उहाँले मायाको चिन्ह सम्मान गर्दै हुनुहुन्छ। धन्यवाद। यसै क्रममा बहिनीलाई मायाको चिन्हले सम्मान गरिदिनु म प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु। हाम्रा सांस्कृतिक कार्यक्रमलाई मायाको चिन्हले प्रदान गरिरहेका छौँ। धन्यवाद प्रमुख अतिथि हो। हाम्रा पुन क्लबका अध्यक्षज्यू हुनुहुन्छ।
हाम्रा अग्रजहरूले यस विषयमा सोच्न अलि जरुरी छ जस्तो मलाई लाग्छ। युवाहरू भनेको बुढापाकालाई भोलि सँगै लिएर हिँड्दा खोला तार्न पनि सहयोग गर्ने, बोकेर पारी तारिदिने पनि, र उहाँहरूको बल प्रयोग गर्नुपर्ने ठाउँमा बल पुर्याउने युवाहरूले काम गर्ने भएको हुँदा अहिले हामीलाई चाहिँ लाग्छ पुन समाजले हाम्रो चाहिँ स्थापना वास्तवमा भन्ने हो भने कर्पाकिरी पुन समाजको स्थापना हाम्रो चाहिँ 2061 सालमा त्यतिखेरका क्षेत्रीय अध्यक्ष थमबहादुर खोराजा पुनको अध्यक्षतामा भएको थियो र उहाँको अध्यक्षतामा गठित भएको हाम्रो समितिले चाहिँ हामीले त्यतिखेर ल ठिक छ हाम्रो समिति जन्माइदिनु भयो, ठिक छ तपाईँहरूले हामीलाई साथ दिनुहोस्, हामी अगाडि बढ्न तयार छौँ भनेर हामीले उहाँसँग अध्यक्षताको कुरो गरिरहँदा उहाँले के भन्नुभयो भने ठिक छ हामी तिमीलाई जन्माइदियौँ, तपाईँहरू आफै हिँड्न सिक्नुपर्छ भन्ने जस्तो अभिव्यक्ति पनि आयो उहाँको। र हामीले मेरा सहकर्मीहरूले के गर्नुभयो भन्नु होला भने हामी प्रत्येक घर घर हामीले क्षेत्रको पूर्वी चितवनको प्रत्येक घर घर पुगेर हामीले 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, कति रुपियाँ हामीलाई उहाँहरूले सहयोग गर्नुहुन्छ, हामीले त्यो हात थाप्यौँ। र त्यतिखेरको अवस्थामा पनि युवाहरूलाई जागरुक गर्नुपर्छ भनेर हामीले भलिबल, फुटबल, धेरै खेलहरू, सांस्कृतिक कार्यक्रम लगायत धेरै खेलहरू हामीले त्यतिखेर गरेका थियौँ। तत्कालीन अध्यक्ष होमकुमार पुनज्यूले ल अब केटाहरू युवाहरू समाजलाई चाहिँदो रहेछ, युवाहरू समाजको लागि अपरिहार्य हुने रहेछ भन्ने उहाँले निष्कर्ष निकाल्नु भएर हामीलाई ल केटा हो तिमीहरू अगाडि बढ्नुपर्छ भन्ने जस्तो उहाँले हौसला दिनुभयो र उहाँले हामीलाई 1.5 लाख रुपियाँ छुट्याइदिएर ल तपाईँहरूले अब आफ्नो किसिमले एउटा गेम सञ्चालन गरिदिनुहोस् भन्ने कुरो क्षेत्रीय समितिबाट आएपछि हामीले त्यसलाई के गरौँ भन्दा हाम्रो कमिटीमा बृहत छलफल गरेर हामीले ल ठिक छ यति पैसाले हामीले बृहत रूपमा गर्न सकिँदैन र हाम्रा चितवनभरि छरिएर रहेका पुन मगरहरूलाई एकीकृत गरौँ न त, ल उहाँहरूको मनसाय पनि बुझौँ भनेर एउटा सानो भलिबल खेल पुन मगर स्तरीय भलिबल खेल आयोजना गऱ्यौँ र त्यसले हामीलाई एक किसिमको ऊर्जा थप्यो। त्यो ऊर्जा कसरी थप्यो भन्नु होला भने हामीले पुरस्कार भन्दा पनि हामीलाई कसले साथ दिन्छन् त, कुन कुन कमिटी हामीसँग छन् त, पुन समाजलाई माया गर्ने कुन कुन कमिटी छन् त भनेर हामीले सम्पूर्णलाई आह्वान गर्दा हामीले त्यो कुरामा हामी ढुक्क भयौँ कि ल अब हामी अगाडि बढ्नको लागि तयार रहेछौँ र हामीलाई हाम्रा जिल्ला कमिटी, क्षेत्र कमिटी लगायत चितवन जिल्लाभरिका पुन मगरहरूले माया गर्दो रहेछन् भनेर म यो कार्य यहीँ छोट्याउँदै मेरो आफ्नो यो गतिविधिहरू पनि मेरो यस्तो रहेको र अहिले हाम्रो समाजमा 3 लाख रुपियाँ बजेट अझै रहेको र यसले गर्दाखेरि अब हाम्रो युवाहरू जागरुक हुन जरुरी छ। त्यही भएर यहाँका युवा युवतीहरूलाई हरेस नखाइकन तपाईँहरूको साथमा हामी पूर्वी चितवन जहिले पनि छौँ र यो कुरो सरसल्लाह लिनुको लागि तसर्थ तपाईँहरू अगाडि बढ्नुहोला भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, जदौ।
पुन समाज नेपालका पूर्व उपाध्यक्ष धनबहादुर पुन्ज्यूलाई म
हामीहरूको घर घरमा गाउँ गाउँमा बसेको बुढी बुढा बाबा आमाहरूले कस्तो कार्यक्रम गर्छ त जिल्ला समितिले थाहा पाउनु भएको थिएन। तर यहाँहरूको यो प्रयासले प्रत्येक क्षेत्रमा हाम्रो त्यो थाहा नपाएको बाबा आमा बुढाबुढी जानु नसक्नेहरूले पनि सबैले यो कार्यक्रम देख्नु पाउनुको साथसाथमा यति राम्रा राम्रा हाम्रो पैदाइसी राजनीतिज्ञहरू पनि हाम्रो यहाँ हुनुहुन्छ, जस्तो खोराजाज्यू, भीमको हरि खोराजाज्यूहरू, हाम्रो फकामीज्यूहरू, उनीहरूले पैदाइसी जस्तो राजनीतिक क्षेत्रमा कार्य गरेको व्यक्तिहरूकोबाट हामीले राम्रो राम्रो शब्दहरू हाम्रो यहाँको क्षेत्रले पनि सुन्नु पाउँदा बहुत गर्व लागेको छ र यो उच्च कार्य हाम्रो जिल्ला समितिले गरेको छ। र अब धेरै कुराहरू त पूर्ववक्ताज्यूहरूबाट आइसकेको छ र त्योलाई दोहोऱ्याउनु सायद जरुरत छैन होला। र एउटै कुरा मलाई अलिकति खुल्दुली लागेको, छोटो समय पनि कम भएको कारणले एउटा मनमा लागेको कुरा जिल्ला समितिज्यूसँग म के राख्न चाहन्छु भने, हामीले राजकुमारीज्यूको कार्यकालमा त्यो केन्द्रीय समिति नर्भस भएर सुतिरहेको अवस्था थियो। त्यो समयलाई हामीले सोचेर विचार गरेर धेरै दुःख लागेर चितवनवासीले यही इलाकामा यही ठाउँमा 7 जिल्ला भेला गरेर अनुगमन समिति स्वर्गीय आरएसएमज्यूको नेतृत्वमा अनुगमन समिति गठन गरेर त्यो समितिलाई विघटन गरेर नयाँ समिति गठन गर्ने जमर्को पश्चिम यो हामी यो चितवनवासीले चितवन जिल्लाले गरेका थियौँ। र मैले गर्वको साथ के भन्न चाहन्छु भने हामी चितवनवासी भनेको यो हाम्रो राष्ट्रकै पुन समुदायको एउटा लिडर हो। यो वर्तमान समितिले जो अझै अगाडि बढाउँछ होला भनेको त अहिले झन् सुतेछ। मलाई त त्यो राजकुमारीज्यूको समयको याद आयो कि, र मलाई यो भयो भन्न चाहन्छु, मलाई मन लाग्यो अहिले केन्द्रीय सदस्यज्यूहरू पनि यहाँ हुनुहुन्छ होला, उहाँहरूलाई उहाँहरू मार्फत यो कुरा केन्द्रमा पुगोस्। र जिल्ला समितिज्यूहरूलाई म के भन्न चाहन्छु भने हामी फेरि उठौँ, चितवन नउठेपछि उठ्दैन अरू जस्तो मलाई लाग्यो। हामी फेरि जाग्नुपर्ने अवस्था देखेको छु। हस्त पालै नामे जेलो।
त्यसै गरी भीमबहादुर केन्द्रीय सदस्य यादव गर्विजाज्यूलाई म दुई शब्द बोलिदिन म हार्दिक अनुरोध गर्दछु। म
हाम्रो चितवन जिल्ला नै अब फेरि टाठो हुनुपर्छ कि हाम्रो चितवन जिल्लाबाट नै अध्यक्ष उपाध्यक्ष भाइटल पोस्टमा नै अगाडि सरेर काम गर्न म चाहिँ तयार छु। त्यही भएर अब हामीले अरू अब यो काठमाडौँ पोखरा यतातिरको मान्छेहरूलाई पनि सदस्यमा राखेर भाइटल पोस्टमा चाहिँ चितवनकै मान्छे नै चितवनकै अग्रजनहरू भएर काम गर्न पर्छ कि तब अगाडि अलि अगाडि सर्छ कि भन्ने कुरा चाहिँ मलाई लाग्छ। मिठा दुई शब्द यही टुङ्गाउँछु। हस्त।
कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म आफ्नो भनाइहरू राखिदिने म हार्दिक अनुरोध गर्दछु।
क्षेत्रबाट जिल्ला, जिल्ला हुँदै केन्द्रसम्मको कुराहरू, राम्रो राम्रो कुराहरू आइसक्यो। सबै भन्नुपर्ने कुराहरू मेरो ख्यालमा कुनै पनि बाँकी रहे जस्तो लागेको छैन। खोराजाजी, भीमबहादुरजीले सबै कुरोहरू स्पष्ट तरिकाले राखिसक्नु भएको छ। धेरै कुराहरू एकदम क्लियर भइसकेको छ। त्यही भएर त्यो कुरालाई फेरि दोहोऱ्याउनु म चाहँदैन। म छोटकरीमा एक दुई कुरा मात्रै भन्न चाहन्छु। आजको विशेष कुरो अर्थ छ, जिल्ला सम्मेलन भनेपछि यो वर्षमा के के काम गर्यो, अब आउने वर्षमा के के काम गर्नुपर्छ भनेर त्यो कुरोहरू आउनुपर्ने कुरो थियो। त्यसमा सबै गरिसकेको कुराहरूको प्रतिवेदन आइसक्यो चारवटै क्षेत्रबाट। तर गर्नुपर्ने आगामी वर्ष के गर्ने हो भन्ने कुरा एउटा भरतपुर नगरपालिकाले मात्रै राख्यो। त्यो मलाई लाग्छ आउँदो दिनहरूमा राख्नुपर्छ। आज हामीले यो काम गऱ्यौँ, अर्को वर्ष अब यो यो काम गर्नुपर्छ भन्ने पहिल्यै सोचेर आएको सोच बनाएर त्यसअनुसार काम गऱ्यो भने धेरै राम्रो हुन्छ भन्ने मलाई लागेको छ। त्यसै कारणले आउँदो दिनहरूमा ख्याल गर्नु पर्ला सबै क्षेत्रले। अर्को कुरा मलाई भन्नु लागेको कुरा के हो भने सबै तिनवटा क्षेत्र, चार क्षेत्रमध्ये तिनवटा क्षेत्रको प्रतिवेदन, आर्थिक प्रतिवेदनहरू दुरुस्त तरिका से मैले यहाँ पेश गरेको छन्, त्यो राम्रो कुरा हो। तर माडीबाट आर्थिक प्रतिवेदनहरू पोहोर पनि भएन, अहिले पनि भएको छैन। सायद माडीले यसलाई प्रगति गर्नुपर्छ पक्कै पनि। अब अर्को कुरा भन्नुपर्दाखेरि यही इलाकामा यही क्षेत्रबाट 2052 सालमा स्वर्गीय हेमबहादुर पूर्जाज्यूको अध्यक्षमा माघको महिना 2052 सालमा यहीँ भएको थियो। र मलाई भन्नुमा लाग्छ कि आज चितवन जिल्लाको स्वर्ण जयन्ती हुनुपर्छ, 25 वर्ष पुग्यो यही माघमा। तर अघि नै भनिसक्नु छ आशा वक्ताले, बाध्य छौँ हामी कि एउटा केन्द्रको हिसाबले दसौँ भन्दैछौँ हामी, त्यो एउटा हाम्रो बाध्यता छ। त्यसो भएर त्यो साँच्चै भन्ने हो भने चितवन जिल्लाले धेरै काम गरेको छ र चितवन जिल्लाको मात्रै विचार गर्ने हो भने आज 25 वर्ष पुग्यो। यो धुमधामको साथमा स्वर्ण जयन्ती मनाउनु भनेर त्यो जानु पर्थ्यो। तर फेरि पनि भन्छु बाध्यता छ, त्यो कारणले यो पढ्नु गएको हो। अर्को कुरा, युवाहरूले युवा पुन क्लब पूर्व चितवनको युवा आएर उहाँले आफ्नो विचारहरू राख्नुभयो, त्यो धेरै राम्रो कुरो भयो। म यस चितवन जिल्लाको सुरुमा उपाध्यक्ष थिएँ, त्यसपछि उहाँ एक वर्षमै स्वर्गीय हुनुभयो अध्यक्षज्यू। त्यहाँदेखि माओवादीको टाइममा म 12 वर्षसम्म यहाँ अध्यक्ष बसेर बसेँ। तर मेरो दिमागमा आएन कि युवाहरू पनि जिल्ला समिति गठन गर्नुपर्छ भनेर। आज युवाहरूले आफ्नो विचारहरू राख्नु भएको छ कि हामी पनि जिल्ला समितिमा आउनुपर्छ भन्ने, त्यो धेरै राम्रो कुरो छ। अब जिल्ला समितिले ख्याल गर्नुपर्छ कि अब युवाहरूको पनि जिल्ला समिति गठन हुनैपर्छ र विकासको कार्यक्रममा सहयोग पक्कै पनि पाउनेछ। अहिलेसम्म जो गल्ती भयो हुन सकेको थिएन, अब युवाहरूले हामीलाई जगाउँदैछन्, जगाइसके, पक्कै पनि उहाँहरूको कुरा हामीले सुन्नुपर्छ, त्यो धेरै राम्रो कुरो हो। अब म र एउटा कुरा अझै मलाई भन्नु के मन लाग्छ भने 57 सालमा एउटा स्मारिका निकालेको थियो, एजो पुस्तक भनेर निकालेको थियो। त्यो एजो पुस्तकले केन्द्रलाई पनि निकै सहयोग पुर्याएको थियो। एजो फिल्म बन्ने थियो। हाम्रो यहीँको किताबले गर्दा त्यहाँ नाम पनि एउटा एजो फिल्म बनाएर तपाईँहरूले कहिलेकाहीँ देख्नुहुन्छ। त्यो खिमन शेरपूजाज्यूको उसमा बनाएको थियो। त्यो जिल्ला समिति, चितवन जिल्ला समितिले 57 सालमा नारायण सिंह पुन मन्त्रीको हातबाट क्या विमोचन भएको थियो। त्यसले धेरै काम गरेको छ। त्यसपछि हामीले स्मारिकाहरू निकाल्नु सकिएको छैन। यत्रो लामो वर्ष 57बाट अहिले भनेपछि त कति भयो, 20 वर्ष पनि भयो क्या, एक कुनै किताबहरू निकालिएको छैन। त्यस कारणले आजको कार्यक्रम एकदम धेरै राम्रो छ र कार्य जिल्ला समितिमा पनि अध्यक्षज्यू एजुकेटेड हुनुहुन्छ, सदस्यज्यूहरू पनि हुनुहुन्छ। जसरी पनि स्मारिका निकाल्नुहोस्। स्मारिकाको मतलब अब यो जुन जिल्लाले क्षेत्रले प्रतिवेदन आएको छ त्यही आउँछ, जिल्लाको प्रतिवेदन छ त्यही आउँछ, त्यसमा विकासको कुरोहरू आउँछ, एजुकेटेडहरू हुनुहुन्छ, त्यसले थप गरेर एउटा बुटा गरेर एउटा राम्रो किताब बन्नु सक्छ यहाँ। त म अध्यक्षज्यूलाई अनुरोध गर्छु कि आजको कार्यक्रमको एउटा स्मारिका निकालोस्, मुखपत्र भनौँ या स्मारिका, त्यो राम्रो तरिकाले निकल्छ। यही भएको कुराहरूलाई समेटेर देखाउने हो। विश्वभरिको पुनहरूले हेर्छन् यो कुराहरू, त्यो किताबमा भयो भने। त म अनुरोध गर्छु कि एउटा स्मारिका जिल्लाले निकालोस्। तुरुन्तै एउटा यहाँ पुन समाज तराई जिल्लाहरूकोले केही कुरो उठाउने भन्ने भित्र केही कुराहरू भएको मैले बुझेको छु र एकदम निकट समयमै कति रूपन्देही, नवलपुर र चितवन जिल्ला बसेर एउटा समितिले सोच विचार गर्ने, छलफलको कुरा गर्ने भन्ने सोचदारी आइसकेको छ। त्यसमा निश्चय पनि सफल हुनुहुन्छ। केन्द्रलाई झकझके नै छ, त्यो एउटा समिति बन्नेछ। के कसरी हुन्छ केन्द्रलाई उठाउने काम गर्नुपर्नेछ। उठेन भने केही उपायहरू पनि निकाल्नुपर्ने छ। त्यस कारणले उहाँहरूको कामको सफलता होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। अब धेरै कुरा नभनेर केन्द्रको कुरा गर्दा केन्द्रको सचिवज्यूले सदस्यज्यूले केही भनिसक्नुभयो। त्योभन्दा पहिला म केन्द्रमा थिएँ 2066 सालबाट 70 सालसम्म। एउटा भनिन्छ सूचीकृत, सूचीकृत, सूचीकृत भनेको के हो, अब कसरी पाउने हो, के हो भन्ने कुराहरू केही कुराहरू म छोटकरीमा बताउन चाहन्छु। त्यो 66 सालमा एउटा आयोग गठन गरेको थियो त्यसरी 5को सरकारले, उच्च स्तरीय भन्ने, त्यसको अध्यक्ष थियो डाक्टर ओम गुरुङ र त्यसको महासचिव रेखामा अहिले तुरुन्तै नाम आएन, त्यसको थियो। र तिनीहरूले एउटा मापदण्ड निकालेको थियो, सूचीकृतमा हामीले दर्ता गर्नु पर्ने, कसैले नै दर्ता गर्छ भने यो चिजको मापदण्ड हुनुपर्छ। त्यो आयोगले गठन भनेको के छ भने यहाँ लेखेर दिएको छ र पुनहरूलाई उपसमूहमा राखेको छ। हामीले यसमा भनिएछ मगरहरूभन्दा हाम्रो भिन्नै किसिमको संस्कार छ, भाषा यो छ, यो छ, जति पनि हुने कुराहरू यहाँ लेखिएको छ, तपाईँहरूले पढ्नु सक्नुहुन्छ। त्यसको आधारमा फेरि के भनेछ, हामीलाई तिमीहरू मगरै भएको कारणले उपसमूहमा छ भनेर यहाँ लेखेको छ। यो धेरै कुराहरू यो त्यो समितिको निर्णय हो, यो लेखेर समाज कल्याण मन्त्रालयमा दिएको छ, त्यसैको नमुना हो यो। तर त्यो समाज कल्याण मन्त्रीले मन्त्रालयबाट अहिलेसम्म त्यसको रिजल्ट आएको छैन। यो यति धेरै कुराहरू छ यसको राखेर लेखिएको छ। त्यो सजिलो कुरा छैन। हामी सूचीकृत हुन पाउँछ भने त्यसै गएर पनि अर्थ छैन। यसमा धेरै कुराहरू छ, त्यो कुरालाई उनले माग गरेको छ, त्यो मापदण्डको भित्र हामीले लेखेर जानुपर्ने, तर त्यो बेलाको फाइल मसित छ, जुन हामीले मेरो समयमा दिएको थियो केन्द्रीय समितिले त्यो मन्त्रालयमा, त्यो फाइल पनि मसित छ, यो फाइल उहाँ पनि छ। र तपाईँहरूलाई कसैले चाहिन्छ भने पढ्नु सक्नुहुन्छ र अलिकति यो राम्रो कुरा हो। अर्को जिल्ला समितिले यहाँ पश्चिम चितवनमा भए पनि खर्च वगेरा सबै जिल्ला समितिले व्यवस्था मिलाएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हवस् त, पार्नै न्यामी जोदेऊ के भन्यो होला सबैलाई मेरो नमस्ते भनेको ल।
मायाको चिन्हले प्रदान गरिदिने म सभापतिलाई म आमन्त्रण गर्न चाहन्छु। म तालीले स्वागत गरिदिनुहोस् प्रमुख अतिथि आजको आकर्षण बिन्दु। म फेरि पनि एउटा आर्थिक सहयोग आएको छ हामीलाई जिल्ला समिति चितवनलाई यस कार्यक्रमको लागि। पूर्वी चितवन पुन समाज क्षेत्रीय समितिले यस जिल्ला समिति चितवनलाई रु 10,000 आर्थिक सहयोग दिनुभएको छ। उहाँलाई भुरी भुरी धन्यवाद गर्दै हाम्रा वर्तमान अध्यक्ष दिलबहादुर पूजाज्यू यहीँ हुनुहुन्छ अगाडि, उहाँलाई मायाको चिन्हले प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। अन्तिम अन्तिमको प्रस्तुति। आगामी आउने वर्षमा भरतपुर पुन समाज क्षेत्रपुरमा यसरी नै कार्यक्रम गरिनेछ। आजको यस दशौं जिल्ला सम्मेलनलाई समापन गरिदिनु हुन आजका सभापति धनबहादुर गर्बुजाज्यूलाई म हार्दिक अनुरोध गर्दै म उद्घोषक पनि यही ओझेल हुन चाहन्छु। जय पुन समाज, जय कर्मकेली बाबा।
सचिव, यसै जिल्ला समिति पुन समाजका सचिव र सूर्यनगरका अध्यक्षज्यू, यस सभाका प्रमुख अतिथि, विशिष्ट अतिथि, चारै क्षेत्रबाट आउनुभएका प्रतिनिधिज्यूहरू, साथै यस हाम्रो दशौं जिल्ला सम्मेलनलाई भव्य सभा बनाउन उपस्थित भएको सम्पूर्ण बाबुआमा, दिदीबहिनी, भाइ सम्पूर्णमा, साथै कालिका एफएमबाट आउनुभएका मिडियाकर्मी मित्रहरूलाई सबैमा मेरो नमस्कार टक्राउन चाहन्छु। र हाम्रो पुन समाज र पुन जाति के भन्ने विषयमा अग्रज मित्रहरूले छर्लङ्ग पारिसक्नु भएको छ र हामी र उहाँहरूको अनुभव, उहाँहरूले के के गर्नुभयो, कसरी पुग्नुभयो, कहाँ पुगियो भन्ने विषयमा तपाईँलाई छर्लङ्गै पारिसक्नु भएको छ।
र मैले दोहोऱ्याउनु कुरो छैन, तर हामी चाहिँ अब जिल्ला स्तरीय कसरी के गर्ने, अब के गर्ने त भन्ने कुरो भावी विषयमा तपाईँलाई म छोटकरीमा भन्न गइरहेको छु। खास गरेर पछिल्लो हाम्रो मिटिङमा मैले वेशभूषा भएको थिएँ। आज महिलाहरूले त हमेसा लगाउँदै हुनुहुन्थ्यो, हाम्रो दाजुहरूले लाउनु भएको थिएन, आज लगाउनु छ, कति राम्रो देखेको छ। अझै पनि माडीका कसै माडी गइसक्नुभयो, माडीका साथीहरूले लगाउनु भएको थिएन, उहाँहरूलाई फेरि म आग्रह गर्दछु र जसले लगाउनु भएको छ उहाँहरूलाई धेरै धन्यवाद दिन्छु र जसले लगाउनु भएको छैन कृपया यस्तै हाम्रो उत्सवहरूमा लगाउनुहोस् र हाम्रो पहिचानलाई जोगाइराख्नुहोस् भन्ने म विनम्र आग्रह गर्न चाहन्छु। अर्को कुरो हाम्रो पुर्ख्यौलीको विषयमा पूर्व चितवनमा छँदैछ, सूर्यनगरमा छँदैछ, साथै माडीमा पनि उहाँहरूले हमेसा होमस्टेमा देखाउनुहुन्छ। हामी भरतपुरले सिक्दैछौँ, हामीले हाम्रो चाहिँ लाउनु पर्ने वेशभूषा ल्याइसकेका छौँ र त्यो हामी गर्दैछौँ। र यसैमा यसरी नै चारवटा क्षेत्रले कृपया हाम्रो पुर्ख्यौलीलाई चाहिँ निरन्तर दिनुहोला भन्ने म विनम्र आग्रह गर्न चाहन्छु। अर्को कुरा हाम्रो यो चारवटा जिल्लाको हामी मिटिङ अब यो माघको बसन्तमा कौशिक बस्दैछौँ। रूपन्देही, चितवन, पूर्व पश्चिम नवलपरासी र नवलपुरको हामी त्यहाँ बस्दैछौँ। यो माघको अन्तिम हप्तामा अब छिटै नै बस्दैछौँ। बस्नुको मुख्य उद्देश्य भनेको अघि नै हाम्रा पूर्व वक्ताहरूले र केन्द्रीय सदस्य यादव गर्बुजले भनिसक्नुभयो, त्यहाँको चाहिँ स्थिति निकै नै भएको छ र त्यसै त्यो नाजुक स्थितिलाई सुधार्नको लागि सानोतिनो उसले हुँदैन, गहन विषयमा छलफल गर्नुपर्ने हुन्छ। र जतातैतिरबाट तपाईँलाई पनि अवगत गराउन चाहन्छु कि चारैतिरबाट चाहिँ हाम्रो चितवन जिल्लाबाट विशेष गरेर चाहिँ नेतृत्व गर्नुपर्छ। नेतृत्व गर्ने मान्छे चितवनमै हुनुहुन्छ भनेर चाहिँ सबैजनाबाट चाहिँ भइरहेको छ र त्यस विषयमा हामीले त्यही विषयमा केन्द्रको नेतृत्व गर्नका लागि नै हामी चारवटा जिल्लाको चाहिँ यो माघको 30 गते कौशदीमा बस्ने हामीले निर्णय गरिसकेका छौँ। र हामी चारवटा जिल्ला क्षेत्रको गएर चाहिँ हामीले चाहिँ केन्द्रलाई झकझगाउने कोसिस गरिरहेका छौँ। त्यसमा हामी चाहिँ अब कठोरमा निर्णयमा गएर के के निर्णय हुन्छ त्यो विषयमा पनि तपाईँहरू सबै चारवटा क्षेत्रलाई हामी अवगत गराउँछौँ र कहिले कसरी जाने भन्ने विषयमा। अर्को कुरो यो दर्ताको विषयमा, यो लामो लकडाउनको विषयमा मैले चाहिँ सानो होमवर्क गरेर मैले चाहिँ ड्राफ्टिङ गरिसकेको छु। विधानमा कसरी चाहिँ संशोधन गर्ने भने चारवटा क्षेत्रलाई समेटेर त्यो विषयमा हाम्रो जिल्ला कार्य समितिमा हामीले छलफल गरिरहेका छौँ र त्यो चाहिँ अब केन्द्रको हेर्दै जाउँ कसरी कसो हुन्छ। केन्द्रको चाहिँ केही नै हामीले आशा नदेखेको कारणले हामी चाहिँ चारवटा क्षेत्रको तराई बेल्ट भनेको तराई गुट भएर जाउँ भनेर हामीले त्यो हाम्रो सोच बनाएका छौँ। हेरौँ कति चाहिँ हाम्रो चाहिँ सक्षम हुन्छौँ, कति चाहिँ हामी सक्सेस हुन्छौँ। त्यो पनि नभएको कारणमा कमसेकम चारवटा क्षेत्रको चारवटा समेटेर चाहिँ जिल्लामा त हामी चाहिँ दर्ता गराउन त। अहिले किन हुन्छ भने तपाईँहरूले सानो पनि एउटा दोकान कुनै खोल्नुहोस्, त्यसको लागि दर्ता नम्बर, पेन नम्बर आवश्यक हुन्छ। र पहिले नै प्रवक्ताले भनिसक्नुभयो, हाम्रो चारवटा क्षेत्रमा चारवटा चाहिँ हाम्रो चाहिँ समाज यति ठुलो भव्य भवनहरू लाखौँको सम्पत्ति छ, तर सबैको व्यक्तिको नाममा छ र त्यो सबै हाम्रो व्यक्तिगत खल्तीबाट आएको पैसा नै बाट भएको हो। त्यसरी सरकारबाट कुनै पनि सरकारी निकायबाट पैसा पाउनु लागि अहिले हामीले दर्ता गर्नु पेन नम्बर अति नै अनिवार्य र आवश्यक छ। त्यसो लागिले छिटोभन्दा छिटो कसरी हुन्छ, कमसेकम जिल्लामा त गरौँ न त भन्ने मैले जिल्लाका सबै साथीहरू चारवटा क्षेत्रका अध्यक्षज्यूलाई बोलाएर मिटिङ बसाएको छु र हामी त्यसमा चाहिँ तीव्र गतिमा लाग्ने कोसिस गर्दैछौँ। त्यसो भयो भने हामी सरकारी निकायहरूलाई वडामा, नगरपालिकामा कुनै पनि संस्थालाई माग्न सक्छ कमसेकम एटलिस्ट ए हजुर हामी पनि छौँ दर्ता छौँ भनेर भन्न सक्छौँ। म त भर्खरै आएको हेर्नु विडम्बना छ, चितवन जिल्लामा कति जनजातिहरू दर्ता र सूचीकृत भएका छन्, त्यो लिस्टमा हाम्रो नामै छैन। कति दुःखलाग्दो कुरो छ, त्यसमा हामी दर्तै छैनौँ। र कुनै पनि जनजातिको हाम्रो त्यो अधिवेशनको बेला हामी त्यसमा वञ्चित छौँ, किनभने हामी सूचीकृत छैन, दर्ता छैनौँ, कमसेकम जिल्लामा पनि छैनौँ र त्यसको लागि हामी तीव्र गतिमा लागेका छौँ। अर्को कुरो करबै पुन समाजका अध्यक्षले भन्नुभयो अनि हाम्रो पूर्व आजका प्रमुख अतिथि क्याप्टेन तुलवीर पूर्जाज्यूले भन्नुभयो जस्तो एउटा आजको बारेमा एउटा विमोचन एउटा पुस्तक गर्नु होला भनेर त्यसको पछि हामी बैठक व्यवस्था गर्नेछौँ। त्यसरी नै कर्मकेली पुन समाजको अध्यक्षले भन्नुभयो जिल्लामा हाम्रै गर्नु सम्मान गरिदिनुहोस्, त्यो राम्रो होला भन्ने गर्नुभएको छ। त्यो विषयमा पनि हामी बैठक बसेर छलफल गरी तपाईँहरू समक्ष ल्याउने कोसिस गर्नेछौँ। र यसै गरी अन्तमा धेरै अब अग्रजहरूले मलाई भन्नुभएको थियो र त्यो कुरा राखेको थियौँ र पूर्व चितवनमा गएको वर्षमा राष्ट्रिय पर्यटन केन्द्रका डाक्टर महावीर पुनको लागि जति सक्दो सहयोग भन्ने कुरा उठाउनु भएको थियो र उहाँले सायद मेरो ख्यालमा अराउन्ड 80,000 उठाउनु भएको छ। अनि त्यस विषयमा चाहिँ चारवटा क्षेत्रको सबैलाई चाहिँ कति दिन सक्नुहुन्छ तपाईँहरूले चाहिँ जिल्लामा बुझाइदिनुहोस् र समय अनुरूप उहाँलाई बोलाएर कहिले, अब मैले आजै उहाँलाई कुरा गरेको थिएँ एक हप्ता पहिले, उहाँले भन्नुभयो आज म त व्यस्त छु विराटनगरमा भन्नुभएको छ र उहाँलाई ल्याउने जिम्मेवारी मेरो छ। अनि तपाईँहरूले जति दिन सक्नुहुन्छ, यति भन्ने उति होइन, जति दिन सक्नुहुन्छ सहयोगार्थ जिल्लामा जम्मा गरिदिनु भयो भने म समय निकालेर उहाँलाई निमन्त्रण गर्छु र उहाँले आउने निश्चित गरेपछि यसरी नै हामी सबै भेला भएर केही समयको लागि, उहाँको समय हुँदैन तर पनि केही समयको लागि तपाईँहरू समयलाई सूचित गरेर चाहिँ भेला भएर हाम्रो क्षेत्र कहाँ पर्छ, भरतपुर चाहिँ कहाँ पर्छ, त्यो ठाउँमा जम्मा भएर त्यो पैसा हस्तान्तरण गरौँला भन्ने तपाईँहरू सबैसित म विनम्र अनुरोध गर्न चाहन्छु। यो कुरा हामीले चाहिँ हाम्रो जिल्लाको मिटिङमा कुरा राखेका थियौँ अनि सबै हाम्रो जिल्ला कमिटी साथीहरूले चाहिँ त्यहाँ चाहिँ स्पष्ट रूपमा चाहिँ भन्नुहोला भनेर भन्नुभएको थियो। तर मित्र हाम्रो माडीका साथीहरू गइसक्नुभयो, एनिवे फोनको रूपमा उहाँलाई चाहिँ जानकारी गराउँला। र अन्तमा आजको हाम्रो यस विशेष र महत्त्वपूर्ण दिनलाई भव्य सबै सफल पार्न उपस्थित हुनेका सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिँदै आजको यस हाम्रो 10औं साधारण सभा यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद सम्पूर्णलाई।